निड्स नेपाल संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले यसरी यो नमुना अभ्यास गरिरहँदाखेरि धेरै कुराहरू हामीले यहाँ भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभने जुन कुरा हामीले प्रत्यक्ष रूपमा देख्ने गर्छौँ, भोग्ने गर्छौँ, त्यो पढेर सुनेर जानेको भन्दा बढी प्रभावकारी हुन्छ। त्यसैले भन्ने पनि गरिन्छ, सुनेको कुरा बिर्सिन्छ अनि देखेको कुरा सम्झिन्छ र गरेको कुरा जानिन्छ। अब यो गरेर देखाइसकेपछि यहाँले जान्नु भएको छ, जान्नु जरुरी छ। अब हामीले आपद विपद परेको बेलामा बचाउनु पर्ने घाइते मान्छेदेखि लिएर धनसम्मको चाहिँ हामीले चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। त्यतिखेर हामीले त्यो तरिका जानेन भने त्यहाँ मुख दर्शक भएर बस्नु मात्रै बस्नुको विकल्प रहँदैन। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको यो कृत्रिम अभ्यास भएको छ, यो रियलमा एउटा नमुना अभ्यास, नमुना भन्ने बित्तिकै त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्ने कुरालाई हामी नमुना भन्छौँ। त्यो नमुना आज यहाँ अभ्यास जो गरियो, यहाँबाट यहाँहरूले आफै त्यसमा चाहिँ समावेश भएर, इन्भल्भ भएर त्यो कार्यक्रमहरू यहाँले गर्नुभयो भने भोलिको आपद विपदमा पनि यहाँहरू नै खटेर त्यसरी गर्नुपर्ने हुन्छ भन्ने कुरालाई पनि हामी तपाईँ सबैले चाहिँ बुझ्नु जरुरी छ। र हाम्रो बुझाइ के छ भनेपछि यहाँ अरू नै आएर मात्रै बचाइदिनुपर्छ, खास गरेर सुरक्षाकर्मीको मुख ताक्ने हाम्रो समाजमा त्यो किसिमको चाहिँ बुझाइ छ, त्यो एकदमै गलत हो भन्ने भन्छु म। उहाँहरूको जिम्मेवारी हो, उहाँहरू आउनुहुन्छ गर्नुहुन्छ, तर हामी स्वयंमा पनि त्यो भावना जागृत हुनु जरुरी छ, त्यो विचार उत्पन्न हुन जरुरी छ, त्यो विचारको विकास हुनु जरुरी छ। त्यस कारणले हामीले नै आफै सक्दो किसिमले चाहिँ सहयोग गर्नुपर्ने र खट्नुपर्ने हुन्छ। र यो नगरपालिकामा पटक पटक बाढी पहिरो जाने गर्छ र यो समस्याहरू आउने गरिरहेको हुँदाखेरि विभिन्न सङ्घ संस्थाहरू, एनएसडब्ल्यू, निड्स नेपाल जस्ता संस्थाहरूले पनि धेरै लगानी गर्नुभएको छ। उहाँहरूले पनि धेरै यस्ता किसिमका कार्यक्रम गर्नुभएको छ र धेरै उद्धार सामग्रीहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। र नगरपालिकाले आफ्नो लगानीमा पनि, आफ्नो खर्चमा पनि साधनहरू चाहिँ व्यवस्थापन गरेर राखेको र विभिन्न ठाउँमा वडाहरूमा चाहिँ उद्धार गर्नको निम्ति समितिहरू बनाएको र ती समितिहरूमा सुरक्षाकर्मीहरूलाई समेत जोडेर त्यस्ता तालिम दिनेदेखि लिएर आवश्यक उद्धार सामग्रीहरू पनि उपलब्ध गराएको व्यवस्था गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै वर्ष मात्रै एनएसडब्ल्यूको 5 लाख र नगरपालिकाको 7 लाख लगाएर 12 लाखको त्यो बजेटमा एउटा मोटर बोट समेत चाहिँ नगरपालिकाले खरिद गरेको छ, जसले चाहिँ अलिक प्रभावकारी रूपमा चाहिँ धनजनको यस्तै बाढी गएको बेलामा धनजनको चाहिँ सुरक्षा गर्न सक्छ भन्ने उद्देश्यको साथमा र एनएसडब्ल्यूले नै अस्ति एउटा किस्तीको पनि
निड्स
निड्स नेपालले, यही संस्थाले निड्स नेपालले एउटा किस्ती पनि उपलब्ध गराएको छ। यसरी विभिन्न धेरै लाखौँको यो साइरनदेखि लिएर लाखौँको यस्ता सामानहरू उपलब्ध गराएको छ। त्यस कारणले गर्दाखेरि अब सङ्घ संस्थाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने आफ्नो ठाउँमा छ भनेपछि हामी समुदायले, हामी नागरिक भइसकेपछि हामीले गर्ने जिम्मेवारी पनि आफ्नो ठाउँमा छ। त्यस कारणले आज यहाँहरूलाई यहाँहरूको जिम्मेवारी बोध गराउनको निम्ति र भोलि परि आउँदाखेरि घटना घट्दाखेरि कसरी चाहिँ हामीले चाहिँ उद्धार गर्न लाग्नुपर्छ भन्ने सिकाउनको निम्ति आज यो यहाँ कृत्रिम अभ्यास जो गराइयो, यसको सकारात्मक प्रभाव नै यहाँहरूप्रति गएको हुनुपर्छ भन्ने पनि हाम्रो बुझाइ छ। र यसरी अब धेरै कुरा नराखिकन समय पनि ढिलो ढिलो भइसकेको छ र कार्यक्रम अलिकति सरले पनि अघि जानकारी गराइसक्नु भएको छ, अलिक समयमा हुनुपर्ने ढिलो भएको छ भन्ने कुराहरू छ। हामी पनि अरू कार्यक्रममा जानुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू नराखिकन यस्ता नगरपालिकादेखि लिएर सङ्घ संस्थाको कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थितिले पनि ठुलो सहयोग पुग्छ र यहाँहरूले यसरी नै उपस्थित भएर सहभागी भएर सहयोग गरिदिनुको निम्ति र संस्थाहरूले गरेका कामहरूको बारेमा प्रचार प्रसार गर्नको निम्ति पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले सिकेको ज्ञान, यहाँहरूले सिकेका कुराहरू अरू नसिकेका नजानेका साथीहरूलाई पनि यहाँहरू चाहिँ सिकाउने, यहाँहरूले भन्ने, जानकारी गराउने कुरामा पनि यहाँहरू लाग्दिनको निम्ति पनि म व्यक्तिगत र नगरपालिकाको तर्फदेखि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र आशा छ र विश्वास छ यहाँहरूले अब यी यस्ता घटनाहरू घटेको बेलामा यहाँहरू स्वयं स्वइच्छाले आएर चाहिँ आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने आशा र अनुरोधको साथमा आजको यो कृत्रिम नमुना अभ्यास कार्यक्रमको औपचारिक रूपमा समापन भएको जानकारी गराउन चाहन्छु र यहाँ नास्ताको व्यवस्था।